मकैहरू यहाँ फेरि निकाल्नु पर्यो।
यहीँ चिता ल्याउनु।
आमै यहाँ पो रहेछ यो।
त्यसलाई उठाउनु के हो?
बाह्रो लागेर।
खोइ।
यत्रो।
ए त्यसरी पो मुख बङ्ग्याउँदो रहेछ सार्दैन। खाने चिजहरू कता हो?
बजारमा पनि उता गएर सबैले चोर्यो। यो बाँसतला यता हुँदी हाम्रो कदम
गरेको खैनी। खैनी।
राखेर खानु सक्छ त।
यो त ठुलो सानो खालको बडा खालको डोरी होला।
हाम्रो छ्याप्पा बाजे, छ्यामा बाजु, हाम्रो बाजे यत्रो हुनुहुँदाखेरि बाजेहरू यस्तो हुन्छ छ्याप्पा छ्यामा। कहाँ यो मलेसियामा होला खिच्नु भएको।
ए हो रहेछ। हुन्छ हुन्छ हुन्छ। होइन यो फेरि ए उसको त एकदम उम्लेको उम्लेको भयो अरे, यो कसरी यो यस्तो भयो?
तर कि अर्को सालको लागि राख्छ।
हाम्रो पनि अस्तिको वर्ष त उम्लेको थियो यो।
शिव भगवती।
हो नभए त चेन्ज गर्नुपर्छ हौ यो त।
अनि सबैभन्दा राम्रो चुना मैले देखेको केमल हो।
यो चाहिँ शिव भगवती रहेछ।
नाना म त खाएको खाएकै छु, खानु र।
यो मैले चुना चाहिँ शिव भगवती ब्रान्डको रहेछ। तपाईँको कुन ब्रान्डको हो? राजस्थानी प्रोडक्ट भने चाहिँ यहाँ चाहिँ शिव राजस्थानी हो,
यहाँ पनि छ राजस्थानी लाइन प्रोडक्ट्स, त्यही नै छ
ए त्यही नै रहेछ त। फेरि त्यो के भएको मेरो चाहिँ होइन, मेरो त मुखै धोएर भिजाएको त गएको हो।
त्यो।
हो नि त, दाँत मुखै धोएर भिजाएको उम्लेन त हौ। ल ल नुहाउनु पर्यो क्या। टाटा यता मुख छ नि, टक टक कसो उम्रो यो टक
अलि फुकिसकेपछि भयो अङ्कल भन्नु, म स्वाट्ट निकाल्छु नि। सर्पको बच्चा पुरुक पुरुक गयो त ला,
उता पर ठुलो मम्मी
पल्लो छेउमै लगेर राखिदिनु नाना।
त्यो धेरै बाक्लो भयो भने चाहिँ लाउने बित्तिकै पत्लिँदै झर्दो रहेछ कि, त्यही भएर खुर्किनु पर्ने अरे कि यसो अलिकति यसो।
सबै जति झर्छ सबै झरोस्।
झरेको जति मात्रै झर्नु
त्यस्तो बाक्लो भइसकेपछि कति मैले पुक्लो पुक्लो निस्क्यो क्या। पछि पछि यहीँ माथि लगायो भने नि यो उफ्रिरह्यो, बाक्लो भएर उफ्रिरह्यो निस्किन्छ अनि छोरा नराम्रो देखिँदैन। पछि हामीलाई त्यति के अरे माटो बोक्दाखेरि त कस्तो साह्रो भएको थियो, झन् बुबा काकीहरू माथि जानुहुन्थ्यो कि अङ्कलहरू सबै कमेरो लिनु, यत्रो घरलाई कमेरो कस्तो हुन्थ्यो होला उनीहरू पनि आइपुगेछ दुईजना।
आइपुग्यो।
कस्तो हाम्रो घर जस्तै होइन जस्तै देखियो।
उयो कुतै थियो यता आउँदै के हाल्छ
हो नि,
म त भन्दै त मेरो घरमुनिबाट जाँदैछु।
माटो ल्याइदिएको रहेछ रातमा त। यहाँ म उतै म चाहिँ चना बोकेको,
कहाँबाट
हिजो तपाईँले पोका पोका ल्याइदियो भन्नुभयो होइन?
चना बोकेको देखेँ।
के होइन, मलाई त ढिलो जहिले मेरो ढिलै छ। अहिले जाँदैछु भात लाउनु।
त्यो सानो भाइलाई पनि चिया ल्याइदिएँ, एउटा भाइलाई त दाल ल्याइदिएँ। यहाँ राखिदिन्छु ल।
यस्तोमा चाहिँ फेरि त हुँदैन।
पल्लो त जान्छ नि त। अब त्यति अब त्यो छोएर बित्तले
होइन, भयो चिया चाहिँ म त भयो।
यो दसैँ भनेको यही नराम्रो के दसैँ।
यही राम्रो रे। वर्षमा एकतालि घर रिपेयर गरिएन भने के राम्रो?
यतिको अलिअलि भन्दा थोरै हिँड्नु पनि फेरालै नभए
अँ त्यो त हो, त्यो त हो, त्यो पनि हो।
भत्केर पनि त जान्छ।
अब वर्षमा गीत पनि छिर्किन हुँदैन त पक्का सुखो नै हुन्छ।
वर्षमा एक पालि
ताङैदुङको
लो भएन, त्यो त ठुलो विजेत भयो। ए साधन ठुलो विजेत हो।
हजुर
त्यही पनि धानीको तोका अरे।
त्यही त नि,
के
देवताङैदुङको
यो त मिलेन है,
देवताङैदुङको थलाउको
यो ताङैदुङको भन्यो। जे तैदुङको लिङ्गा जे तैदुङ भने के जी, जे ताङैदुङको भनेको के राखेजी?
ए होइन, यतिको हँसुमा पुर्खा छ, यतिको बोल्नै पर्छ र पाइन्छ क्या ज्ञान।
तर जाने त के हुनु चाहिँ जे ताङैदुङको भनेको के राखेकी छ भनेको, जे तैदुङको भनेको के छ?
म खाएन।
जे
हो त हजुर, त हँसुमी पासुमी रिलुमी पुर्खा छ, त्यो बोलेको त यता छ।
त्यही भएर
पछि कोदो टिप्दा कोदोमा लाग्दैन त।
पखालिहाल्नु।
कहाँ पखाल्ने? हान्दा हान्दा जाँदा पित जान्छ, सुक्दै जान्छ, पक्रिन्छ। इन्जिनियर अस्ति आएको के भनेको उँधैको अरे।
कहाँको आएको?
ल भात पाक्यो, तरकारी चाहिँ छ आलु र यो के भन्छ यसको नामै थाहा छैन मलाई, अनि रायो साग, अनि यहाँ चाहिँ छ दाल, दाल छ दाल। अब भात दिन्छु अनि त्यहाँदेखि मेरो पनि काम सुरु हुन्छ भन्नाले मेरो चाहिँ अहिले बिहानको काम चाहिँ त्यहाँ गरेँ सफा गरेँ, अनि त्यसपछि खाना पकाउनु थियो नि त। अब खाना दिएपछि चाहिँ झन् अरू काम। Okay bye. ल खाना पनि रेडी खेतालाहरूलाई, अनि यहाँ दुईजनालाई।
हो कि जहाँ चाहिँ देखिने ठाउँ त्यहीँ चाहिँ
यसरी नै हो कि पुरु
कहाँ राख्नु? पहिलेको बुढोहरू घर
भित्र पस्दा निहुरेर पस्नु भनेर कसले तपाईँहरूले त बनाउनु भएको रहेछ।
तेरो टाउको निहुरिएर
यो त्यो त छोड्नु भएन त सानो। त्यो तेरो गाग्रो भएन है यो।
अब मास्नुपर्छ।
उनीहरूको सँगै निकालेको। हजुर
टोकन दिने त कहाँ
पछि त थियो होला के को हामी त छिटै पुग्यौँ, छिटो गएर छिटै फोनदेखि लाइन लागेर साइन तपाईँको कुनै है मान्छे बसेको नि हुनु हुँदो रहेछ।
लु सामान निकालेर सकियो।
पर हेर्छु त्यो लक्ष्य मास्टरको घर हेर्छु, एक दुई वर्ष होला घर थियो रहेछ।
कति होइन दाइ मान्छे मान्छे नबसेर भइहाल्यो।
अघिल्लो
यो त राख्नु रमाइलो खोज्दा फेरि भेटेन।
जाँदा ल
जाँड सबै अब कहाँ छ भाँडाकुँडा
त्यो कहाँ छ खोज्नुपर्छ
बाबा हामी पर हाम्रो प्याक हामी त भुतमा बसेर आएको
होइन गाँठ्या हुटमा पनि हो रहेछ मान्छे राम्रो नै 35 जस्तो हौ।
होइन। अझै आधी मान्छे त उहीँ छोडेन दिक्कतमा।
माथि हाल्नु।
आँखामा डर हुन्छ कि आँखामा परेको भन्दा सानो गर्छ चुनले त। त्यो साउने चोला लाउँदा के लाउँदा के को जान्दो रहेछ?
ए मेहेन्दी कहाँ जान्छ त नि?
म त तलहरू गयो पानीबाट निस्किँदै लाएको त के को जान्दो रहेछ? मान्छेको लाजी भएछ ब्याङ्कतिर पनि के को जान्दो रहेछ? जुत्ता पनि नजाने रहेछ।
अलिक पछि मात्रै जान्छ। यहाँ भुइँमा पाल ओछ्याइन कि ठुलो मम्मीको गाली खाएर झन्डै मार्नु भयो, त्यही भएर यसले पुछिदिनु पर्यो भन्नुहुँदैछ बाजेले। यस्तो सेतोलाई मैले यस्तो कालो बनाउँदैछु। सुरुमा चाहिँ पानीले मस्काउँदैछु अनि त्यसपछि चाहिँ लिप्छु भनेको। कतिखेर हो कतिखेर हो, यस्तो साह्रो सेतो भइरहेछ।
त्यसले दुःख कति मरेको छ। म मान्छेसँग हो किन कान्छी, म मान्छेसँग मैले कत्रो गरेर मैले त यहाँ यो बाटो यहाँ छिराएको उता छोडिदिए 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 र आँगनमा बाटो आउँदा त भोरा
रातो लाएर सकाए बल्ल बल्ल बल्ल। अब लाउँछु कालो। अस्ति मैले लिएको कालो माटो थियो नि,
चित्त मैले नदेखेको चाहिँ यहाँभित्र पनि छैन। यहाँ मेरो दाँत पत्ती निस्क्यो नि, फाल्नु है।
यी गर्दिनँ भने क्या गर्नु। ओके, घर लिपेर सकियो। यो भित्ताहरू पनि आज चाहिँ सेतो भएर झन् कस्तो राम्रो देखेको नि, सेतो रातो कालो। ओहो कस्तो राम्रो देख्यो नि, खाली पो राम्रो देख्दो रहेछ, केही सामान नलाम के के अरे क्या। ल एनिवे, ल मचानको घर पनि लिपेर सकियो, यहाँ पनि लिपेर सकियो। दसैँ लागेकै हो, यहाँनिर पनि सकियो। अब पल्लो पल्लो मचान बाँकी छ, सो त्यही हो। एनिवे बाई, यहाँ बस्ने कोही होइन, रुमको हालत यस्तो हुन्छ होइन। अनि वर्ष वर्ष दिनमा सफा गरौँ होइन, लिपो। पहिला पहिला धेरै घर बनाएर के काम, अहिले यहाँनिर यस्तो धेरै भइरहेछ कि। म चाहिँ यतातिर अब यो लिपिसकेछ नि, यिनीहरूलाई चाहिँ बढार्ने बेला भयो कि सो म बढार्छु होइन। अनि उताको मचानमा चाहिँ बहिनीहरूले लिप्नुको लागि फेरि बढार्दैछ क्या, बढारिसकेर चाहिँ त्यहाँ लिप्ने हो नि त। सो यहाँ चाहिँ फेरि सुक्नु आँट्यो, यो चाहिँ अलिक बेसी सुकिहालेछ। पहिला पहिला धेरैजना छोराछोरी धेरै घर बनाएर तिन तिनवटा, अहिले फेरि हेर्नु न कोही छैन, घरमा छन् तिनजना, तिनजनाले एक एकवटा घर दिँदा पनि हुन्छ। अनि यहाँनिर के हार्ने बेलामा लास्ट इयर झन् मैले र अस्मिनाले लिपेको थियौँ। अस्मिना नानाको छोरी क्या सानो। यो चाहिँ अब यत्तिकै लिपो होइन, अनि यहाँ मान्छे कोही नपसे पनि यत्तिकै फेरि यो भइरहन्छ, पुरानो जस्तो भत्केको जस्तो के भएको। अन्त फेरि कोही नबसे पनि लिप्नै पर्ने क्या, त्यो चाहिँ साह्रै झ्याउ लाग्छ मलाई माटो घरको। मुसै कुद्दाखेरि पनि धुलै धुलो माटै माटो झार्ने क्या। यो चाहिँ बल्ल उम्ल्यो है अलिक। लास्ट इयर चाहिँ बरु कति धेरैजना हुनुहुन्थ्यो क्या, दाईहरू अङ्कलहरू एकैछिनमा सक्नु भएको थियो। यसपालि चाहिँ दुईजना मात्र हुन्थ्यो, धेरै टाइम लाग्यो। अहिलेसम्म यो मूल घरै सक्नु भएको छैन, कहिले हो कहिले। यो बाँकी नै छ, यो बाँकी नै छ, अनि यो बाँकी नै छ। कहिले
खुब जागिर खाने थियो नि त, के को भन्ने हो त्यो हटाइदियो। अहिले बेरोजगारी
म चाहिँ हिँडेँ अब खाजा लिनु, चामल बनाइदिनु भन्दै थियो ठुलो मम्मीले। फेरि बहिनीहरू अनि ऊहरू छ नि त, त्यही भएर मम्मीले चाहिँ चटपटी पो मन पराउँछ होला भन्नुभयो कि, अनि त्यही भएर लिनु हिँडेको। चाउचाउ चाहिँ सकिरहेछ क्या, त्यही भएर चाउचाउ चाहिँ लिनु हिँडेको। अरू चाहिँ सबै घरमै छन्। त्यही हो। दोकान फेरि अस्ति तपाईँहरूलाई देखाएको थिएँ नि मैले, त्यहीँ हो, तल पुग्नुपर्छ जनकेन राजाहरूको घरमा। अनि यहाँनिर यो तिन घरेपट्टि चाहिँ हामीले माथिल्लोमा फिलुङ्गे, यहाँ बिचमा चाहिँ कोदो खड्कीमाथि पाले रोप्नु भएको, अनि तल्लोमा चाहिँ फिलुङ्गे नै छरिदिएको थियौँ नि त, यस्तो भइसक्यो होइन।
अनि यतापट्टिको कोदो चाहिँ यस्तो भइसक्यो हाम्रो, हेर्नु होला। तलतिर पनि घरहरू छेप्दै हुन्छ कि के के गर्दै हुन्छ त्यो पनि हेरौँ होइन। अनि चाउचाउ पनि किनेर आऊँ होइन, सबै होइन होइन। यहाँ चाहिँ हाम्रो रिक्सम्पा बाजेको घर अनि दोकान भएको घर चाहिँ यहाँ जनकेम्पा बाजेहरूको घर। यहाँनिर त के भन्छ यसलाई, के भन्छ, साँध लाउनु होइन?
हजुर
यता सक्दै सक्दै जानुहुने क्या सन्तोष दाईकोमा पोहोर त सन्तोष दाईकोमा भेटेको।
सन्तोष भाइकोमा त्यता सक्दै सक्दै निस्किनुपर्छ उभयो होला। बाजे बाजु हुनुहुन्छ के?
हजुर हुनुहुन्छ। रम्फामै दिनु। ए वाइ वाइ छ? हुन्छ वाइ वाइ त्यो कुन बुलेट माथिल्लो?
होइन बुलेट
ए हुन्छ त्यही देऊ न। अब
कति हो त्यहाँ?
उही टेरीको घरमा को हुनु?
मैले काकीहरू
भाइहरू
बाजेले पनि लिएर आउनुभएछ खुकुरी। बिजुलीवाला किन्नु के तपाईँहरू पनि यस्तो एकैछिनमा।
छ नि हाम्रो पनि।
अनि त्यही लाउनु ल्याउनु नि।
सानो
त्यसले लाएको मजाले काट्दैन नि, सिक्दी जान्छ कि पाइमै हाल्नु पऱ्यो भन्नु। छ हाम्रो पनि लाइन लगाएर काट्नु।
निस्किजान्छ।
पेटको चाहिँ सेतो बनाउँछ,
पेट त
एकछिन त काट्छ।
हुन्छ नि, घाँस काटेर हिँड्नुभयो होला काटे।
प्राय सबैजनाकै घरहरू छेप्दै हुँदो रहेछ। कसरी हिजो छेपिसक्नु भएछ। यसपालि त तर कस्तो दसैँ आएको जस्तो पनि लागेको छैन होइन, त्यस्तो मजा पनि आएको छैन। लास्ट इयर त घरै छेप्दाखेरि पनि कति मजा आएको थियो, कति धेरैजना हुनुभएको थियो अङ्कलहरू। यसपालि त सुनसान क्या, कस्तो कस्तो। अस्तिको साल त यति बेला त उहिले सकिसकेको क्या, फुलपाती नै कति दिन 3-4 दिन बाँकी छ, भर्खर घरहरू छेपिँदैछ कि यो साल चाहिँ। के भएर यसपालि यस्तो भएको। अनि यसपालि यहाँ कालो दाल चाहिँ मजाले उम्रिरहेछ, कतिको फल्ने हो फल्नु चाहिँ। ल म पनि घर आइपुगेँ, अब खाजा बनाइदिन्छु। चाउचाउको नाम पनि बुलेट अरे। टिकट पर्दिरह ल। रेडी। खाजा छ चटपटे। हजुर।
ठिकै हो।
न्युज कुमारी भन्ने चाहिँ पदम कुमारी होइन, समाचार कुमारी।
हजुर अब यता गर नि, कस्तो घाम
उतातिर चाहिँ राम्रो डढेलो छ क्या है।
होइन म कुमारीको छोरा।
ए शर्मिला उही आउने बहिनी।
होइन म
खुर्केर त नि यस्तो भएछ नि, ठुलो मम्मीले झन् राम्रो बनाउनु भन्नुभएको, लास्टमा त पो भएछ।
हरू त लाउँदैन होला नातिहरू। त्यो माथि हस्पिटलमा काम गर्ने कुन भाइ हो?
साइलो।
यसको काका माइलो
साइलो
बगाडीको राजामै।
ए आफू चाहिँ कसले भन्दोस् नि?
त्यसो गरेर लो पखाउनु त्यसलाई म जानेको छैन त।
के साह्रो त्यो त्यसलाई के साह्रो मुलमुई भएको?
तेरो माथि छिरेर त्यहाँ दिस् के, त्यही भएर चाहिँ नि त्यहाँ घटेको
तपाईँलाई चाहिन्छ भने यो कुकुरको लाउँदा हुन्छ माथि।
लो निकाल्ने गरेर मैले तास त सिलाइ गरेको
दुईजना चाहिँ सकाएर हिँडे। अब कहिले भेट्नु? दसैँमा?
दसैँ पछि होला, जस्तै छ।
खसीको मासु ल्याइदिने होला।
अब ल्याइदिन्छु अनि
पर्सि फुलपातीको दिन हुन्छ होला।
फुलपातीको दिन।
बोसो अलिक धेरै ल्याइदिनु है, म धेरै बोसो खाने।
राम्रो राम्रो
आमा हेर न, हतार त तँ पो अगाडि हिँड्दो रहेछ। कसले पो रातो दलिदिनु भएको? सन्तोष दाइले होला होइन?
रातो कसले कुन दल दिएको?
अनि मैले फेरि राम्रै देखेन रातोले त। त्यही त अस्ति नै क्या त्यो रातो दलिदिनु भएको थियो क्या माथिसम्म। अनि
तल्लो चाहिँ माथिल्लो पनि तल्लो पनि।
ए चुच्ची गाह्रो भन्न पुग्ने
जे है तल्लो पनि नगर्नु, यो साइड यो साइड त्यो साइड गर्नु क्या।
वासन मिल्दैन भनेको किसान के?
यो साइड त हात थाप्नु
हो त्यस्तै छ यहाँनिर चाहिँ। मैले मार्नुहुन्छ भनेर नभनेको सफा पार्दै गर्दा।
ओके, यहाँ पनि लिपेर सकियो अनि यहाँ पनि लिपेर सकियो। म चाहिँ उता खाजाहरू बनाउनु, खाजाहरू किन्नु गएँ नि त। अनि त्यहाँ दुईजना बहिनीहरूले चाहिँ यता लिपिसकेको छ भनौँ न। अनि म खाजाहरू लिएर आउँदाखेरि सब बसिरहेको थियो। अनि खाजाहरू बनाइदिएँ, खानु दिएँ। अनि उनीहरूले चाहिँ काम सकायो उनीहरूको। सो उनीहरू चाहिँ गयो। अब म बढार्छु।
ल नधर्नु नधर्नु।
यत्रो सामानहरू भित्र हुल्नु छ, त्यहाँ छ, त्यहाँ छ। दाइले गाग्री चाहिँ भएन है तेरो भन्दै हुन्छ। अनि यस्तो छ। अब म चाहिँ नुहाउन जान्छु। अनि नुहाएर आएर चाहिँ यो सबै सामान थन्काउँछु। Okay bye, so tired, bye bye. कहिले आउनु यो सब? दुईजना चाहिँ यहाँ हुन्छ फेरि समाचार। आज चाहिँ अनि हाम्रो यो आमामा के टोकायो यस्तो, यो किरा थियो नि हो, यसलाई छोडिदिनु भयो आज बाजेले, किनभने सबै मर्न थाल्यो। घर सेप्दाखेरि यहाँ बाहिर राखेको कि कतिवटा त मरिरहेको थियो कि, अनि त्यही भएर होस् है छोडिदिउँ भन्नुभयो। लु बाई बाई, यत्रो दिन हामीसँग बस्यो, अब जाऊ ल।
मैले पनि राम्रो लागेर राखेको हो।
खुट्टा खानु खोजेको होला त्यसले। यसरी दुईवटा भयो भने चाहिँ नि खुट्टा खाइदिँदो रहेछ, हात खाइदिँदो रहेछ, सबै खाइदिन्छ। यिनीहरू चाहिँ मरेकोहरू
मरेको चल्दैछ ती।
अलिअलि रहेछ, सास रहेछ। अनि ठुलो मम्मीले यो किरा कति भेला पार्नु भएको थियो भन्नुहुन्छ भने नि यत्रो धेरै क्या, यत्रो धेरै, यत्रो धेरै, यत्रो धेरै। आमा ल दसैँ मनाऊ है भनेर यिनीहरूलाई पनि छोडिदिनु भएको अरे बाजेले चाहिँ।
नेकपा माओवादी केन्द्रका उपमहासचिव लक्ष्मण पुनले अध्यक्ष प्रचण्डको प्रस्ताव सही भनेको बताउनु भएको छ। काठमाडौँको प्रजा भवनमा जारी केन्द्रीय समितिको बैठकमा बोल्दै दुर्घटनामा सुखुर्जीको लागि सशस्त्र प्रहरी बल नेपाल नम्बर 16
ल चाउमिन रेडी। ठुलो मम्मी र बाजे पनि त्यहाँ खाँदै हुन्छ। अब म पनि खाएँ ल, अनि
1000 भन्दा बढी पर्यटकले बन्दीपुर गुल्जार हुन्थ्यो। गत
बन्दीपुर अरे।
खाएको भिडियो खिच्दिनँ ल आज।
भदौमा आन्दोलन हुनु अघिसम्म पनि बन्दीपुरका होटल तथा होमस्टेको occupancy करिब 100%को हाराहारीमा पुगेको थियो।
I'm so tired अरे ल। So okay bye, thank you so much for watching my video till end.
तर गत भदौ।
दसैँ नै हो कि यो मेरो दशैं।